सबैमा नमस्कार। आज हामी यो लिखित पेपर सम्बन्धी तयारी गर्न गइरहेका छौँ। लिखित पेपर तयारी गर्नको लागि सर्वप्रथम हामीले लेखन सिपको बारेमा थाहा पाउनु पर्दछ। लेखन सिप अन्तर्गत सुरुमा हामीले अध्ययनको दायरा बढाउनु पर्यो। आफूलाई आवश्यक पर्ने क्षेत्रको अध्ययन गरेर बृहत ज्ञान आर्जन गर्नु पर्यो। ज्ञान आर्जन गर्दा गर्दै समय सीमाभित्र रहेर आफूलाई कति समयमा त्यो क्वेसन सक्नुपर्ने हो त्यो समयभित्र रहेर लेखन अभ्यास गर्नु पर्यो। अनि लेखन अभ्यास गरेपछि स्वमूल्याङ्कन गर्ने, साथसाथै कुनै प्रशिक्षक वा कुनै व्यक्ति, जानकार व्यक्ति छ भने उसको सहायतामा आफ्नो त्रुटिहरू पहिचान गर्ने अनि पुनः पुनः लेखन गर्ने। जसले समय सीमाभित्र रहेर परीक्षामा यसरी लेखन अभ्यास गर्न सक्छ उसले नै लेखन सिपमा आवश्यक मार्क्स ल्याउन सक्छ। अहिलेको नयाँ परिमार्जित पाठ्यक्रम अनुसार प्रदेशहरूले अनि सङ्घहरूले चाहिँ यो पहिलो पेपरकोमा 45 नम्बरभन्दा बढी ल्याउनुहोस् नल्याउनुहोस् कुनै अर्थ नगर्ने, 45 ल्याउने बित्तिकै यो कट अफ मार्क्स जस्तै राखिदिएको छ। त्यो कट अफ मार्क्स आयो भने पास, नत्र फेल। त त्योभन्दा बढी ल्याए पनि द्वितीय चरणको इक्जाममा नजोडिने भएकाले अब हाम्रो लेखन सिप नै मेन टार्गेट हुनुपर्ने हुन्छ। लेखन सिपमा राम्रो छ भनेपछि इक्जाममा सफलता पाउने सम्भावना सुनिश्चित पनि छ। त लेखन सिपमा अब यो भयो। त्यसपछि अब यो हाम्रो स्यालेबस, सबैको स्यालेबसमा मिल्ने भनेको कार्यालय सञ्चालनको बारेमा अलिकति बुझौँ। कार्यालय सञ्चालन अन्तर्गत कार्यालय व्यवस्थापन, व्यवस्थापन सूचना प्रणाली, कार्यालयका अङ्गहरू, कार्यालयको कार्यहरू यावत कुराहरू पर्दछन्। कार्यालय, अफिस भन्छौँ जसलाई। अफिस भनेको के हो त? अफिस भनेको कुनै पनि निर्धारित उद्देश्य प्राप्तिका लागि, निर्धारित उद्देश्य प्राप्तिका लागि मानव, त्यसै गरी मानवीय, भौतिक एवं वित्तीय स्रोत साधनको संयोजन गरिएको संरचना हो। अफिस, जहाँ अफिस छ त्यहाँ सङ्गठन हुन्छ, जहाँ अफिस छ त्यहाँ मानवीय स्रोत, भौतिक स्रोत, वित्तीय स्रोत, सूचना प्रविधिगत स्रोतहरू, अन्य स्रोतहरू पनि हुने गर्दछन्। अफिसको आफैबाट फुल फर्म निकाल्न सकिन्छ। Office O open, open for certain goal, केही निश्चित उद्देश्यको लागि ओपन भए हुन्छ। फाइनान्सियल सपोर्ट चाहिन्छ अफिस सञ्चालनको लागि। एउटा फ्रेमवर्क हुन्छ अनि एउटा इन्स्टिट्युसन हुन्छ, यसमा इन्स्टिट्युसन सङ्गठन हुन्छ, कोअर्डिनेसन हुन्छ, त्यसपछि economy, efficiency, effectiveness. Open for certain goal, कुनै निश्चित उद्देश्यको लागि स्थापना भएको हुन्छ। वित्तीय स्रोत साधनहरूको आवश्यकता पर्दछ। फ्रेमवर्क एउटा निश्चित ढाँचामा सञ्चालन भएको हुन्छ। सङ्गठन संरचना हुन्छ अनि सबै सङ्गठन संरचनाका शाखा प्रतिशाखाहरूबिच समन्वय भएको हुन्छ। यसको अन्तिम उद्देश्य भनेको मितव्ययी अनि इकोनोमी भन्नाले मितव्ययी, इफिसियन्सी भन्नाले प्रभावकारी र इफेक्टिभनेसका साथ आफ्नो निर्धारित उद्देश्य प्राप्ति गर्नुहुन्छ। हस्, धन्यवाद।